हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै आरामै छु। आज फेरि पनि दुई दिनको ग्याप पछाडि चाहिँ म फेरि आज नयाँ भिडियो लिएर उपस्थित भएको छु साथीहरू हजुरको सामुनि। हजुरको दसैँ चाहिँ कस्तो भयो साथीहरू? म चाहिँ यो दसैँ पछिको पहिलो भ्लग हो यो चाहिँ। दसैँ पछाडि चाहिँ म बल्ल आज भ्लगमा उपस्थित भएको छु साथीहरू। भिडियो ल्याएर हजुरको सामुनि लिएर आएको छु। आज चाहिँ विशेष गरी त्यस्तो केही पनि छैन। आज चाहिँ हामी रोशनीलाई एक झापड पिट्छु ल। मेरो जुत्ता पुजो यता पनि एक झापड। किन पिटेको भन्दा नि साथीहरू, यिनीहरूले केही घर बसेर केही टेर्दैनन्, छुचो नखेलाउँछन्। यो गर भन्दा नि मान्दैनन्, ऊ गर भन्दा नि मान्दैनन्, पढ भन्दा नि मान्दैनन्। अझ बढी त यो त्यो त उहाँ केही कुरा नमान्ने भने उहाँ घरको त टिनमा गएर झ्याम झ्याम यत्र यत्र ढुङ्गा फाल्दै हान्दै घर त त्यो त पुरै त फटालिसक्यो। यस्तो छ। हेर्नु साथीहरू, हाम्रो घर अगाडि चाहिँ यति राम्रो फुल फुल्यो। यो सबै चाहिँ मैले लगाएको, यता पनि मैले लगाएको। त्यसपछि यो फुल जति सबै मैले लगाएको साथीहरू, हो कि होइन?
होइन, ऊ त्यो कसले लगायो?
मैले
यो हेरे, यो हेरे,
को होइन त आमालाई सोध त, दिदीले गफ लाउँछ जस्तो लाग्छ क्या।
यो
यो सबै कसले अरे, कसले लगाएको? मैले लगाएको। अनि साथीहरू के भने हजुरहरूको दसैँ चाहिँ कस्तो भयो? हाम्रो दसैँ चाहिँ खासै रमाइलो भएन, हजुरलाई थाहा नै छ। हाम्रो चाहिँ अहिले टिका थिएन भनेर मैले भिडियोमा भनिसकेको थिएँ साथीहरू। हाम्रो चाहिँ अहिले टिका थिएन, टिका नभए पनि खानासाना यता अझै राम्रै भयो। यता हुनुहुन्छ मम्मी। मम्मी यता एकछिन त्यही बसिदिनु होला कृपया यहाँ क्या।
किन
साथीहरू, यो मम्मीले लाउन नि यो काँटा, यो मम्मीले मन परेन भनेर फाल्नुहुन्छ, त्यसो मैले लाउँछु, ले त यता लाउँछु भने फेरि अहिले फेरि मम्मीले लाउनु। यस्तो अब यहाँ फेरि कपडा धुन भने छुट्टै काम राख्दिनँ यस्तो नि। त्यसपछि तपाईँको दसैँ अहिले कस्तो भयो मम्मी?
राम्रो भयो, राम्रो टिको लगाउन पाएँ।
राम्रो राम्रो भयो। के भन्न चाहनुहुन्छ हेर्ने जतिलाई?
के भन्ने हौ, सबैले राम्रोसित दसैँ मनाउनु भएको होला।
दसैँ मनाऊ
हाम्रो टिको थिएन, ठिकै, त्यही पनि ठिकै भयो। अब आइसेल कोही
कति हिँडालेको हौ? ल ढोक्काले भन्नु।
कोही नभएर राम्रोसित आइसेल मनाउनु टिको भयो।
आज आइजल नि हो
त्यो के के दसैँमा के के खानु?
आइसेल नि कुखुराको मासु, पाठाको मासु।
भैँसीको मासु
ल यता चाहिँ पुकुली सुतिहिन, उता चाहिँ मन्दिर। कस्तो मलाई देख्ने नि कति खुसी, कति खुसी हुन्छन् मन्दिर।
फेरि
भोलि पस्ती भन्दैछ दिदी। तपाईँको दसैँ कस्तो भयो अहिले?
राम्रो।
हाम्रो टिकै थिएन,
टिका थिएन, नभए पनि खाएर यताउति रमाइलो भयो कि भएन कि? किन भएन टिका?
भएन।
किन भएन?
किन जाँड भाङ खाइन्न, त्यही भएर दसैँ आएन।
के भन्छ
भगवान्
दसैँमा के के खानु?
अरू कुरो छोड्यो, तेरो मोबाइलमा अरू आउन्न अनलाइनमा, उसमा पो अनलाइनमा आउन्न
अरू कुरा छोड्दै मेरो छोरो त अब तेरो अनलाइनमा फेसबुकमा आउँछ कि नै भन्छ।
होइन आउन्न क्या।
आउँछ, पहिला भनिदिनु त के के खानु दसैँमा?
मासु भात
हामीलाई त चखाउँदैन, चखाउनु होइन।
अचार
अरू
कुकुर आयो तारा डबल डबल गरे हामी केटी घर कुकुर एक तरकारी यहाँ
यस्ता यस्तै छमको हो। यो साथीहरू छिमेकी रमाइलो छ, हाम्रो चाहिँ छिमेकी नि रमाइलो हुनुहुन्छ। जो समय के कसरी गह भन्ने पत्तै हुन्न। ए यिनीहरू दुगुर दुगुर गर्छन्, हामीलाई राम हेर्न सरा हेर्न घरै बसै हुन्छ नि त, किन जान पर्यो हामीलाई कोटा।
दुई रातदेखि।
हाम्रो चाहिँ घरै रमाइलो छ साथीहरू, किनकि अब यस्तै छर छिमेकमा बस्दाखेरि छुट्टै मजा नै बेग्लै हुन्छ।
त्यही हो, अब चाहिँ घाँस काट्न जानु हो। यस्तरी सुत्छिन् आज, यिनलाई नुहाइदिएको, त्यही भएर यसरी सुत्छिन् मजाले। नुहाउने दिने यति मजाले सुत्छिन्। उठ, अब उठाउँछ, उठ उठ। फेरि फुल लाउनु त मैले जो कसले बनाउने चिया? दुध राखेको बनाउन आउनु न। ओके, आज के के गर्दैछु त हेर्दै गर्नुलाई त साथीहरू।
यहाँ मलाई
तपाईँले
के अरे?
तपाईँले यहाँ नआउँदा भन्नु
किन हुँदैन यस्तो त लाग्छ जस्तो त्यस्तै
लाग्यो।
जमाइ छ। हामी चाहिँ दुई बहिनी भएर घाँस काट्न जानु लाग्यौँ। आज हैँसा चाहिँ खतरा लाग्ने बनाएर आउनु भयो। घाँस चाहिँ एक डोकै आउँछ क्या हो। भाउजू चाहिँ के निकाले होइन, म तपाईँले लिएर आउनु है क्या त, लाग्ने हैँसा त
काट्ने भने हिजो निकाल्नु तपाईँले लुगाएर राखेको छु मैले।
लिएर त्यही लिएर आउनु गयो, फेरि लुकाएर राख्नु हो,
म दिल्ली
उताउन पठाउला क्या नै। होइन हो, डल्लो हैँसा हो क
यो लाग्छ उधार।
होइन कि मैले लिएको डल्लो हैँसा हो, सानो त्यो अस्ति नैको हैँसा लुकाएर राख्ने भन्नुलाई त्यस्तो किन साथीहरू, किन भन्नु न, अब हाम्रो गाउँघरमा यस्तो अब खर काट्ने बेला भयो होइन, यो खर काट्ने बेलामा हैँसा लाग्ने भएन भने कम तातो हुन्छ हाम्रो गाउँतिर। फेरि के भन्छ नि, हैँसा उदाउने आर्ने चाहिँ नजिक छैन होइन, हामी चाहिँ अलिक टाढै जानुपर्छ नि त, त्यही भएर नि होला हामीलाई चाहिँ अलिक दुःखै छ के हैँसा उदाउन। अनि फेरि के हो यो? के हो हैँसाहरू उदाउन चाहिँ एकदम गाह्रो छ माटो बिना, रातो माटो घर लिप्नको लागि। त्यही भएर चाहिँ यो हैँसा उदाउन र रातो माटो लिप्नको लागि चाहिँ एकदमै के जानै पर्छ माथि नै, हो माथि नै जानुपर्छ। त्यही भएर समस्या हुन्छ। त्यही हो गाउँघरको, गाउँघरमा भएपछि। अनि चाहिँ भाउजू घाँस काटेर आउनु, अब चाहिँ मेरो पालो हो। छिटो आउनुहोस् नि। मेन हुनुहुन्छ उहाँ चाहिँ, उहाँले घाँस काट्न आउन भन्दा पनि बढी कतिवटा चिसो भेटाउँछ ला भैँसी मर्छ भन्छ खायो भने, काँडा भेटाउँछ ला यस्तो काँडावाला घाँस काट्नु भैँसी मर्छ, यस्तो छ होला त। साथीहरू हाम्रो गाउँघरमा यस्तरी धान पसाहा यस्तो मजा लाउनु रहेछ यो धान पसाहा। हेर्नुहोस् नि मौसमै कस्तो डिफ्रेन्ट क्या होइन, कस्तो मजा।
धान मात्रै।
ल म घाँस काट्छु। किन घाँस काट्नु मजा लाग्दैन किन?
अह, त्यत्तिकै। कस्तो झिल्लाउँछ।
हेलो साथीहरू, हाम्रो बारीमा यति धेरै सेमी छ। अस्ति नै हामीले लगाएको थियौँ, यसरी फल्यो। आज चाहिँ स्टार्ट गर्ने आजबाट यो खानालाई टक्क यसरी मेहनत गर्ने भने यस्तै खाना पाइन्छ। अस्ति बुझे सेमी खै र हेर हामीले तरकारी टिप्नु लाउन। म अस्ति लसुन लगाएको कहाँ हो र मैले?
ऊ त झारभित्र गेडो नपसेको
के नबसेको रे
गेडो नपसेको का।
साथीहरू? को कसको घरमा यस्तो किम्ला हुन्छ? हाम्रो घरमा यस्तो फोहोर पनि हुन्न, तर यस्तरी किम्ला हुन्छ। हेर्नु है यस्तो छ। अनि छी यस्तरी किम्ला हुन्छ क्या यस्तो।
राम हक यता आउनु त।
इस उतासम्मको
खै
यहाँसम्म। के आइडिया लगाइदिनुहोस् हामीलाई। मैले औषधि यति छर्किने यति छर्किन भएन। फाइनली साथीहरू हाम्रो घरमा चाहिँ 9 दिनपछि कुखुरा कच्चा भएन नि साथीहरू, कति ठुला भयो कन्न। आमामामामा, स्याउ स्याउ यति ठुला भएन, यति भाँड गर्छन् यहाँ कराएको हाम्रो घरसम्म। हेर्न यो त डन पल्टाउँछ त हौ। के हो के हो के हो? यत्र यत्र भयो साथीहरू। अब आधा केजी हुन लाग्यो भने मम्मीलाई अब भताभत कुखुरा काटिदिनु भन्ने भाउजूलाई र मम्मीलाई खान त पर्यो नि। कुखुरा काट्न सुरु गरौँ भन्ने साथीहरू। मजाले खान्छन् त यिनीहरूले, यति खान्छन् यति खान्छन्, एउटा बोरो दाना त भ्यायो साथीहरू यिनीहरूले त। यता फेरि आगो बाल्न म चाहिँ आज पानी तताएर यिनीहरूलाई फेरि हल्का मौसम चिसो चिसो छ नि त, त्यही भएर चाहिँ यिनीहरूलाई उस दिनुपर्ने रहेछ क्या, तातो तातो पानी दिनुपर्ने रहेछ होइन। त्यही भएर म चाहिँ यहाँ तातो पानी तताउन हो, त्यही हो। यहाँ चाहिँ तातो पानी तताउनेवाला छु मैले। यता चाहिँ हुनुहुन्छ कुखुराहरू। अब भर्खर चाहिँ कुखुरा के भन्यो, चल्लाहरू हुनुहुन्छ यता।
किन बज्दैन? बजाउनु न।
कति राम्रो आउने नि कुखुराहरू त रोज्ने।
म गीत बनाउनु।
यहाँ आउने यसलाई फेरि गीतै चाहिन्छ यहाँ आएपछि आइज नि। हेर्न आइज त कति राम्रो छन्, कस्तो राम्रो हुँदैछ नि कुखुरा त।
मेरो कालो चल्ला कहाँ गयो?
खतरा यिनीहरू पऱ्यो साथीहरू हाम्रो यहाँ।